यहाँहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग लुम्बिनीबाट यो वन रक्षकको लागि चाहिँ जुन भ्याकेन्सी खुलिएको थियो, प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेष्ट्री समूह तहविहीन वन रक्षक पदको लागि आज विज्ञापन भएको छ। मिति 2078 साल साउन 29 गते। यो चाहिँ 21 दिने सूचना निकालिएको छ र यो फाइल चाहिँ हामीले ppsc.p5.gov.np को वेबसाइटमा, यो प्रदेश लोकसेवा आयोग लुम्बिनीको वेबसाइटमा पनि हेर्न सक्छौँ। यहाँबाट हामीले डाउनलोड गर्न सक्छौँ। यहाँ अलिक तलतिर जानुपर्ने हुन्छ। यहाँ मैले डाउनलोड लिङ्कमा क्लिक गरेँ, स्टार्ट डाउनलोडमा क्लिक गरेँ। यो चाहिँ अब डाउनलोड फोल्डरमा एभाइलेबल हुन्छ र यसमा चाहिँ जम्मा समावेशी तथा खुल्ला तर्फबाट विज्ञापन आह्वान गरिएको छ, जसको चाहिँ सङ्ख्या रहेको छ 106, जसमा खुल्लातर्फ 58 जना, महिला 16, आदिवासी जनजाति 13 जना, मधेसी 11, दलित 4 जना, अपाङ्ग 2 जना र पिछडिएको क्षेत्रबाट 2 जना गरी जम्मा 106 जनाको चाहिँ पद सङ्ख्याको लागि भ्याकेन्सी खुलाइएको छ। र यसमा तपाईँको परीक्षाको किसिम भनेको चाहिँ शारीरिक तन्दुरुस्ती चेक गरिन्छ सुरुमा र त्यसमा पास हुनेलाई लिखित र अन्तर्वार्तामा सामेल गराइनेछ। परीक्षा केन्द्र बुटवलमा रहनेछ। त्यस्तै तपाईँहरूले चाहिँ अब फर्म भरे बापत चाहिँ खुल्लामा 200 रुपियाँ बुझाउनुपर्छ र प्रत्येक समावेशीमा भर्ने भए चाहिँ तपाईँहरूले एक्स्ट्रा 100 रुपियाँ बुझाउनु पर्ने हुन्छ। फर्मको फी चाहिँ तपाईँहरूले राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बरमा डिपोजिट गरेर त्यो डिपोजिट गरेको स्लिपमा यो फर्म भर्दाखेरि प्राप्त भएको मास्टर आइडी उल्लेख गरेर यो चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ अनलाइन फर्ममा। र धेरै कुरा तपाईँहरूलाई जानकारी भइसकेको होला। यो फर्म भर्ने टाइम भनेको भदौ 17 गतेसम्म, डबल दसुरतिर र 24 गतेसम्म भर्न सकिनेछ। त्यस्तै उमेरको कुरा गर्दाखेरि 18 वर्षदेखि 35 वर्ष भएको हुनुपर्यो पुरुषको हकमा र अपाङ्ग र महिलाको हकमा चाहिँ 18 वर्षदेखि 40 वर्षसम्मकोले उमेर भएकोले एप्लाई गर्न मिल्ने भयो। र म यो वेबसाइटमा अनलाइन फर्म भर्ने वेबसाइटमा गएर चाहिँ तपाईँहरूलाई अब अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले ppsconline.lumbini.gov.np मा जानुपर्ने हुन्छ। म यहाँ क्लिक गरेँ, यहीँ थियो, माथि हेर्न सक्नुहुन्छ है लिङ्क फर्म भर्नको लागि। र हामीलाई सुरुमा चाहिने भनेको प्रयोगकर्ताको नाम अथवा इमेल र पासवर्ड हामीलाई आवश्यक पर्छ। यो हामीसँग छैन अहिले, हामी नयाँ प्रयोगकर्ता भएकोले गर्दाखेरि त्यही भएर हामीले सुरुमा दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गर्नको लागि चाहिँ यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्ने र यहाँ हाम्रो विवरण माग्छ, विवरण भरिदिने। विवरण इङ्ग्लिसमा भर्नुहोला। प्रयोगकर्ताको नाम, आफ्नो युजर नेम यहाँनिर राख्नुहोला। मैले यहाँ युजर नेम राख्ने आफ्नो। त्यस पछाडि आफ्नो जन्ममिति राख्नुहोला। यो जन्ममिति महलमा यो जन्ममिति इस्वी सम्मतमा आफै आउनेछ। लिङ्ग सेलेक्ट गर्नुहोला, पुरुष महिला अथवा अन्य भए अन्यमा। त्यस पछाडि इमेल आइडी लाउनुहोला, जहाँ चाहिँ तपाईँको पासवर्ड पठाइनेछ। त्यस पछाडि मोबाइल नम्बर इन्ट्री गर्नुहोला। त्यस पछाडि परिचय पत्र नम्बर यहाँ छैन, यो आवश्यक पनि छैन, यहाँ एस्ट्रिक लागेको छैन। यो एस्ट्रिक लागेको विवरणहरू चाहिँ हामीले सबै भर्नुपर्ने हुन्छ। यहाँ नागरिकता नम्बर चाहिँ अब नागरिकतामा हेरेर लाउनुहोला। यहाँ जस्तै मैले यहाँ आफूलाई आवश्यक पर्ने डकुमेन्टहरू सबै स्क्यान गरेर राखेको छु। नागरिकता नम्बर चाहिँ हामीले यहाँ नागरिकताको अगाडिपट्टि यहाँ हेर्न सकिन्छ। यहाँ मैले इन्ट्री गर्न गइरहेको छु। नागरिकता नम्बरको इन्ट्री गरिसके पछाडि नागरिकता जारी जिल्ला यहाँ सेलेक्ट गर्नुहोला। त्यस पछाडि नागरिकता जारी मिति, जारी मिति भनेको नागरिकताको पछाडिपट्टिको भागमा हुन्छ, हामीले यहाँ हेर्न सक्छौँ। यहाँ छ है, यो मैले इन्ट्री गरेँ यहाँनिर सेलेक्ट गरेर। त्यस पछाडि यो सबै भरिसके पछाडि यो बुझाउनुहोस्मा क्लिक गरिदिनु होला। User successfully registered, check your email for password भनौँ। यहाँ पासवर्डको लागि चेक गर्ने, पासवर्ड आयो कि आएन भनेर। र यदि तपाईँको इमेल आइडीमा चाहिँ पासवर्ड आयो भने त्यो पासवर्ड यहाँ राख्नु होला। यो कसैकोमा आउँछ कसैकोमा नआउने रहेछ। पासवर्ड आयो भने यो पासवर्ड यहाँ राखेर तपाईँले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। यदि तपाईँको पासवर्ड आएन इमेल आइडीमा भने चाहिँ यो इमेल पाउनु भएनमा क्लिक गर्नुहोला। यो इमेल पाउनु भएनमा क्लिक गरिसकेपछि यहाँनिर एउटा फर्म खुल्छ। कृपया यदि तपाईँले नयाँ खाता बनाउने क्रममा इमेल प्राप्त गर्नुभएको छैन भने मात्रै यो सेवा प्रयोग गर्नुहोला भनेको छ। इमेल प्राप्त नभएकोले गर्दाखेरि चाहिँ मैले यहाँनिर लेखेँ, प्रयोगकर्ताको नाम मैले यो राखेको थिएँ र यहाँ म मोबाइल नम्बर सेट गरिदिन्छु। त्यस पछाडि बुझाउनुहोस्मा क्लिक गरिदिने यति भरिसकेर र हामीलाई यहाँ पासवर्ड सेट गर्न दिन्छ। पासवर्ड यहाँनिर राख्ने। पासवर्डमा एउटा क्यापिटल लेटर हुनु पर्यो, एउटा स्पेसल क्यारेक्टर हुनु पर्यो र एउटा अथवा दुईवटा नम्बर राख्दा हुन्छ। यति गरिसकेर पासवर्ड राखिसकेर बुझाउनुहोस्मा क्लिक गरिदिने। अब यति भइसकेपछि हामीसँग आइडी पनि भयो, पासवर्ड पनि भयो र त्यो आइडी र पासवर्डलाई यहाँनिर अब इन्टर गर्ने। यो युजर नेम यहाँ राख्नु होला र अहिले भर्खरै हामीले बनाएको पासवर्ड यहाँ राख्ने। यति गरिसकेर बुझाउनुहोस्मा क्लिक गरिदिने र यस्तो खुल्छ। र यो खोलिसके पछाडि अब यहाँ हामीले हेर्न सक्छौँ यो ड्यासबोर्डमा म्याद सब कायम रहेको विज्ञापन एउटा छ, कुल रिक्त पदहरू भनेको 106 जनाको छ। त्यस्तै यहाँ मेरो प्रोफाइल, रिक्त पद र मेरो आवेदन यहाँ देख्न सक्छ। मेरो प्रोफाइलमा हामीले आफ्नो विवरणहरू सबै भर्नुपर्ने हुन्छ। रिक्त पद भनेको जुन जुन पदमा अहिले भ्याकेन्सी खुलेको छ, टाइम भएको भ्याकेन्सीहरू जुन जुन छ यो रिक्त पदमा देखिन्छ भने मेरो आवेदनमा आफूले एप्लाई गरेको आवेदनहरू देख्न सकिन्छ। सुरुमा हामीले मेरो प्रोफाइललाई कम्प्लिट गर्नुपर्ने हुन्छ। यसमा हामीले अगाडि नै यो नेम सेट गरेकोले गर्दा यहाँ देखाइसकेको छ। हामीले फेरि नेपालीमा नाम इन्ट्री गर्नुपर्ने हुन्छ, यहाँ इन्ट्री गर्नुहोला। त्यस्तै जन्ममिति हामीले अगाडि नै राखिसकेको थियो। यहाँ बुबाको नाम लेख्नुहोला, यो अङ्ग्रेजीमै हुनुपर्छ। त्यस्तै आमाको नाम लेख्नुहोला, त्यस्तै हजुरबाको नाम पनि लेख्नुहोला। त्यस पछाडि यहाँनिर विवाह गरेको भए पति पत्नीको नाम यहाँ उल्लेख गर्नुहोला। यति उल्लेख गरिसके पछाडि यहाँ नागरिकता नम्बर हामीले अगाडि नै राखेकोले गर्दाखेरि हामीले फेरि इन्ट्री गरिराख्नु परेन। यति गरिसकेर अर्कोमा क्लिक गरिदिनु होला। Personal details data has been successfully updated भन्यो। त्यस पछाडि अब हामीले हाम्रो यहाँनिर अतिरिक्तमा जात धर्महरू उल्लेख गर्नुपर्ने हुन्छ। जातमा मैले आफ्नो राखेँ, यहाँ तपाईँहरूले आफ्नो अनुसार राख्नुहोला। त्यस पछाडि रोजगारीको अवस्था, सरकारी सेवामा कार्यरत रहेकोले गर्दा यहाँ सरकारी सेवा सेलेक्ट गरेँ। यहाँ तपाईँहरूको अवस्था के छ त्यो अनुसार राख्नुहोला। त्यस पछाडि मातृभाषा नेपाली, शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, म नभएकोले होइनमा यहाँ यतिकै छोडिदिएँ। बाबुको शैक्षिक योग्यता, लेखपढ गर्न सक्ने, प्राथमिक शिक्षा, लेखपढ गर्न सक्ने, आमाको शैक्षिक स्तर प्राथमिक शिक्षा, बाबुको पेसा कृषि, आमाको पनि पेसा कृषि, भौगोलिक घर तराईमा भएकोले गर्दाखेरि मैले भौगोलिक क्षेत्र तराई राखेँ। अब यहाँनिर भनेको छ समूह वर्ग, यदि तपाईँ समावेशी समूहमा पनि फर्म भर्न गइराख्नु भएको छ भने फर्म भर्नुभन्दा अगाडि के गर्नु पर्यो भने तपाईँसँग सर्टिफिकेट स्क्यान गरेको हुनु पर्यो र यदि स्क्यान गरिसकेर कम्प्युटर अथवा मोबाइलमा राखिसक्नु भएको छ भने सुरुमा यो चेक बक्समा चेक गरेर अनि यो ब्राउजमा क्लिक गरेर आफ्नो फाइल कहाँ छ त्यो सेलेक्ट गरेर ओपन गर्नुहोला। अनि तपाईँको समावेशीको फाइल यहाँनिर अपलोड हुन्छ। त्यस्तै यो समावेशीको फाइल अपलोड गर्दाखेरि चाहिँ तपाईँको फाइलको साइज चाहिँ पिडिएफमा हुनुपर्छ अथवा जेपिजी फर्ममा भए पनि हुन्छ र त्यसको साइज चाहिँ 500 केबी भन्दा चाहिँ ठुलो हुनु भएन। र यति गरिसके पछाडि अब अर्कोमा क्लिक गर्ने। Extra details has been successfully save भन्यो। अब यहाँनिर हामीले आफ्नो सम्पर्क विवरणहरू राख्नु पर्यो। प्रदेश 1 मा भएकोले गर्दा मैले प्रदेश छाने, झापा नगरपालिका अथवा गाउँपालिका यहाँ सेलेक्ट गर्ने, वडा नम्बर राख्ने, त्यस पछाडि टोलको नाम यहाँ लेखिदिने, त्यस पछाडि यहाँनिर इमेल आइडी यहाँ आइहालिएको छ र आफ्नो यहाँ पत्रचार गर्ने ठेगाना यहाँ राख्नुहोला। यति गरिसकेर अर्कोमा क्लिक गरिदिनु होला। Contact details has been successfully updated भन्यो। यति गरेर अब हामीले यहाँ शैक्षिक विवरणहरू राख्नुपर्ने हुन्छ। शैक्षिक विवरण भनेको न्यूनतम शैक्षिक योग्यता भनेको 8 क्लास पास हो। मसँग अहिले यहाँ तत्कालै 8 क्लास पासको सर्टिफिकेट छैन। मैले तपाईँहरूलाई एसएलसीको मार्कसिट अपलोड गरेर देखाउँछु ताकि तपाईँहरूले चाहिँ त्यही अनुसार गर्न सक्नुहोस्। तर तपाईँहरूले चाहिँ फेरि 8 क्लासकै मार्कसिट अपलोड गर्नुहोला। मैले यहाँ नभएर मात्रै एसएलसीको मार्कसिट अपलोड गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो नयाँ थप्नुहोस्मा क्लिक गर्नुहोला।
त्यस पछाडि विश्वविद्यालयको अथवा बोर्डको नाम भनेर यहाँ मागेको छ हामीलाई। त्योभन्दा पहिला विश्वविद्यालयको अथवा बोर्डको नाममा यहाँनिर 8 क्लासको लागि यहाँ नदेखाएकोले गर्दाखेरि चाहिँ हामीले अन्यमा राखेर मैले यहाँनिर नेपाल गभर्मेन्ट लेखिदिएँ। त्यस पछाडि शैक्षिक उपाधिमा यहाँनिर कक्षा 8 उत्तीर्ण लेख्नुहोला। शैक्षिक संकायमा यहाँनिर मैले अहिले विज्ञान चुज गरिदिएँ। प्रतिशत आफ्नो एसएलसीमा कति आएको थियो त्यो उल्लेख गर्नुहोला। यहाँनिर यो श्रेणी भनेको फर्स्ट डिभिजन भयो, यहाँ फर्स्ट लेखिदिए हुन्छ। मूल विषय अब मैले यहाँनिर साइन्स लेखिदिएँ। त्यस पछाडि शैक्षिक योग्यताको उपाधिको विवरण भनेको ल मैले यहाँनिर 8 पास लेखिदिएँ। त्यस पछाडि तपाईँले शैक्षिक संस्था कुनबाट, सरकारीबाट अथवा निजीबाट पढ्नुभएको त्यो सेलेक्ट गर्नुहोला। मैले यहाँ निजी राखेँ। उत्तीर्ण गरेको साल यहाँ सेलेक्ट गर्नुहोला, कति सालमा 8 पास गर्नुभएको हो। यति गरिसकेर ट्रान्सक्रिप्ट, ग्रेड सिट तथा मार्कसिट चाहिँ अपलोड गर्नुहोला भनेको छ यहाँनिर। कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात PDF फर्ममा अपलोड गर्नुहोला भनेको छ। हामीले अब हामीसँग प्रायः जसो हुने भनेको JPEG फर्ममा हुन्छ। यहाँ म तपाईँहरूलाई देखाउँछु। सपोज यो मेरो 8 क्लासको मार्कसिट हो। यो मार्कसिट चाहिँ अहिले यहाँ हेर्नुहोस् त, यो JPEG फर्ममा छ। यहाँ JPG लेखो होइन। अब यसलाई हामीले PDF convert गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई सजिलो तरिकाले म सिकाउँछु PDF कसरी कन्भर्ट गर्ने भनेर। एउटा नयाँ ट्याब ओपन गर्नुहोला, यहाँ त्यहाँनिर I love PDF लेख्नुहोला। यति लेखिसकेर अलि तल जानुहोला, यहाँनिर JPG to PDF देख्नुहुन्छ। यो JPG to PDF click गर्यो भने चाहिँ हाम्रो JPG image चाहिँ PDF convert हुन्छ। यसमा क्लिक गरेर फाइलको लोकेसन दिनुहोला। सेलेक्ट JPG इमेजमा हाम्रो फाइलको लोकेसन यहाँनिर मैले डेस्कटपमा राखेको थिएँ, SLC marksheet भनेर यहाँ देखायो। यो हुन चाहिँ मैले 8 को मार्कसिट अपलोड गर्नु परे पनि यहाँ नभएकोले गर्दाखेरि तपाईँहरूलाई प्र्याक्टिसको लागि मात्रै यो देखाएको हो। अनि यो डाउनलोड PDFमा क्लिक गर्नुहोला सेलेक्ट गरेर, अनि स्टार्ट डाउनलोडमा क्लिक गर्नुहोला। यो डाउनलोड हुन्छ। यो डाउनलोड भएर डाउनलोड्स फोल्डरको डकुमेन्ट्सभित्र गएर बस्छ। मलाई क्यारेक्टर पनि चाहिने भएकोले गर्दाखेरि म क्यारेक्टर पनि अपलोड गरिहाल्छु। यहाँनिर सेलेक्ट JPG इमेजमा फेरि क्लिक गर्ने, क्यारेक्टरमा क्लिक गरेर ओपन गरिदिने र कन्भर्ट टु PDFमा क्लिक गर्ने र फेरि डाउनलोड PDFमा क्लिक गर्ने र डाउनलोडमा क्लिक गरिदिने। यो दुइटै डाउनलोड भइसकेको छ र डाउनलोड्स फोल्डरमा डकुमेन्ट्सभित्र गएर बस्छ। हामीले देख्न सक्छौँ SLC character, SLC marksheet चाहिँ PDFमा कन्भर्ट भइसकेको छ। यसलाई सेलेक्ट गरेर कपी गरेर मैले यसलाई यो अहिलेको फोल्डरमा ल्याएर राखेँ, my doc भन्ने फोल्डरमा यहाँ ल्याएर राखेँ। र यो साइज चाहिँ तपाईँको 500 केबीभन्दा सानो हुनुपर्छ। यो 288 केबी छ र यो चाहिँ 305 केबी छ। यो योग्य भएको छ अपलोड गर्नको लागि। अब के गर्ने भन्दाखेरि अहिलेको फर्म भएको ठाउँमा जाने। यति सबै हामीले विवरण भरिसके पछाडि मार्कसिट अपलोड गर्ने। यहाँनिर सपोज यो चाहिँ हामीले 8 को मार्कसिट अपलोड गरेको हो। यो चारित्रिक प्रमाणपत्रमा गएर यो क्यारेक्टर पनि अपलोड गरिदिने। विदेशी विद्यालयमा पढ्नु भएको छ भने चाहिँ यो समकक्षता अपलोड गर्नुहोस्मा चाहिँ तपाईँले विदेशमा पढेको सर्टिफिकेट यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यति भरिसके पछाडि तपाईँले अब यो बुझाउनुहोस्मा क्लिक गर्नुहोला। यो एउटा 8 क्लासको हामीले अपलोड गरिसकेको छौँ। यदि तपाईँले SLC, +2, bachelor, master पनि गर्नुभएको छ भने यो नयाँ थप्नुहोस्मा गएर तपाईँले अरू विवरणहरू पनि यो अहिले गरे जस्तै तरिकाले एड गर्न सक्नुहुन्छ। PDFमा कन्भर्ट गर्ने तरिका पनि मैले तपाईँहरूलाई सिकाइदिएको छँदैछु। र यदि तपाईँले आफूले जति पढ्नु भएको छ त्यति विवरण चाहिँ नयाँ थप्नुहोस्मा गएर थप्दै जानुहोला, किनकि तपाईँ आफ्नो कम्पिटिटरसँग बराबरी मार्क्स ल्याउनु भयो, इन्टरभ्यूमा सबैतिर मार्क्स ल्याउनु भयो भने तपाईँको शैक्षिक योग्यताबाट पनि तपाईँलाई अलिकति प्लस पोइन्ट हुन्छ पछि जागिर खानको लागि। यो सबै अपलोड गरिसकेर अर्कोमा क्लिक गर्नुहोला। यो तालिमको आवश्यक नपर्ने भएकोले गर्दाखेरि मैले तालिमको विवरण भरिनँ। फेरि अर्कोमा क्लिक गर्नुहोला। व्यावसायिक परिषदको पनि हामीलाई केही डाटा चाहिँदैन, फाइलहरू चाहिँदैन। अनि अर्कोमा क्लिक गर्नुहोला। अनुभव पनि हामीलाई अहिले चाहिँदैन। अनुभव नचाहिने भएकोले गर्दाखेरि फेरि अर्कोमा क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईँको स्क्यान गरिएको फोटो भनेको छ, स्क्यान गरिएको हस्ताक्षर मागेको छ, नागरिकताको अगाडिको भाग र पछाडिको भाग पनि मागिएको छ। अब हामीले यहाँनिर मैले अगाडि नै स्टोर गरेर राखिसकेको छु कम्प्युटरमा। फोटो पासपोर्ट यहाँ छँदैछ, मेरो हस्ताक्षर यहाँ छँदैछ, नागरिकताको अगाडिको भाग पछाडिको भाग मैले यहाँ सबै मिलाएर राखिसकेको छु। यो चाहिँ 500 केबीभन्दा सानो साइजको हुनुपर्छ। र फोटो अपलोड गर्नुहोस्मा क्लिक गर्ने। फोटो अपलोडमा क्लिक गर्ने पछाडि पासपोर्टमा क्लिक गरेर ओपन गरिदिने, पासपोर्ट यहाँ आएर बस्छ। त्यस्तै यहाँनिर दरखास्त फारमको लागि चाहिँ यो हस्ताक्षर राख्नु भनेको छ। दस्तखतमा क्लिक गरेर ओपनमा क्लिक गरिदिएँ, दस्तखत पनि पसिसकेको छ। र फ्रन्ट साइड अफ सिटिजनसिप भनेको छ। फ्रन्ट साइड अफ सिटिजनसिपमा अपलोड गर्नुहोस्मा क्लिक गरेर यो नागरिकताको फ्रन्टलाई क्लिक गरेर ओपनमा क्लिक गरिदिएँ। त्यस्तै ब्याक साइड अफ सिटिजनसिप भनेको छ, यहाँ अपलोड वा बदलोस्मा क्लिक गरेर ब्याक साइडमा क्लिक गरेर ओपनमा क्लिक गरिदिएँ। यो सबै अपलोड भइसकेको छ कागजातहरू। यदि गरिसके पछाडि पर्सनल डिटेल्स सक्सेसफुली सेभ भयो भन्दैछ। यति गरिसकेर अर्कोमा क्लिक गरिदिनु होला र यहाँ सबै विवरण हामीले हेरेर रुजु गर्न सक्छौँ। यदि केही गलत भएको भए चाहिँ हामीले फेरि यहाँ कुनै एउटा ट्याबमा गएर चाहिँ हामीले सच्याउन पनि सक्छौँ। यति गरिसकेर अब रिक्त पदमा जानुहोला। रिक्त पद यहाँ देखाउँछ। अहिले एउटा मात्रै खुलेको छ, जस्तै यो नेपाल वन जनरल फरेस्ट्री अन्तर्गत तहविहीनमा वन रक्षकको लागि खुलेको छ। अब यो विस्तृत विवरणमा क्लिक गर्नुहोला, हेर्नुहोस्मा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेर के केमा भर्न लाग्नुभएको, जस्तै खुल्लामा मात्रै भर्न लाग्नु भएको भने खुल्लामा क्लिक गर्नुहोला। समावेशीमा भर्न लाग्नु भएको छ भने यो समावेशी कुन कुनमा भर्ने हो त्यसमा क्लिक गरेर अलिक तल जानुहोला। त्यस पछाडि के तपाईँसँग न्यूनतम योग्यता छ भन्दाखेरि अब भएकै हुनु पर्यो, हो मसँग न्यूनतम योग्यतामा चेक गर्नुहोला। तपाईँको न्यूनतम योग्यताको सङ्ख्या के हो भनेर सोधेको छ। यो 8 क्लासको खासै हुँदैन, मैले साइन्स सेलेक्ट गरिदिएको थिएँ। त्यस पछाडि न्यूनतम शैक्षिक योग्यताको मूल विषय कुन हो त यहाँ लेख्नुहोला। अब मूल विषय मैले अघि साइन्स लेखेकोले गर्दाखेरि फेरि यहाँ साइन्स लेखिदिएँ। त्यस पछाडि परीक्षा केन्द्र एउटै मात्रै छ, त्यो भनेको लुम्बिनी प्रदेशमै हुन्छ। एक्जाम अरूतिर दिन पाइँदैन, लुम्बिनी प्रदेशमा गएर हामीले एक्जाम दिनुपर्ने हुन्छ, त्यही सेलेक्ट गरिदिनु होला। यति गरिसकेर आफू कक्षा उत्तीर्ण गरेको र शारीरिक रूपमा तन्दुरुस्त भएको भएर नि यो एप्लाई गरेको छु भनेर यहाँ आफूले यहाँ स्वीकार गरेर चाहिँ यो चेक गरेर यहाँ एप्लाईमा क्लिक गरिदिनु होला। यति गरिसके पछाडि चाहिँ तपाईँको डकुमेन्टको मास्टर आइडी यहाँ आइसकेको छ, मास्टर आइडी 307 रहेको छ। त्यस्तै प्रयोगकर्ताको युजर नेम यहाँ देखिएको छ र यहाँनिर परीक्षा केन्द्र आफूले सेट गरेको यहाँ देखाइसकेको छ। यदि यो माथिको विवरण ठिक छ भने हो निश्चित गर्नुहोस्मा क्लिक गर्नुहोला। यदि केही सच्याउनु पर्ने छ भने रद्द गर्नुहोस्मा क्लिक गरेर फेरि सच्याउनु होला। अहिले यो ठिक भएकोले गर्दाखेरि मैले हो निश्चित गर्नुहोस्मा क्लिक गरिसकेँ। यहाँ भौचर डाउनलोड गर्नुहोस्, यहाँ भौचर डाउनलोडमा क्लिक गरेर पनि हामीले भौचर हेर्न सक्छौँ। र यो अहिले मैले ओकेमा क्लिक गरिदिएको छु। यहाँ डाउनलोड भएको भौचर हेरौँ एकचोटि, यहाँ देखाउँछ है। तपाईँले यस्तै भौचर भरिसकेर आफ्नो मास्टर आइडी लेखेर त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्ने ठाउँ पनि म यहाँ तपाईँहरूलाई देखाइदिन्छु। यति गरिसकेर मेरो आवेदनमा जानुहोला अनि सबै आवेदनमा क्लिक गर्नुहोला। यहाँ तपाईँले एक पोस्टको लागि आवेदन दिनुभएको छ, तपाईँले कुनै पनि आवेदनको लागि भुक्तानी गर्नुभएको छैन भनेको छ। मैले अहिलेसम्म पैसा तिरेको छैन। यदि तपाईँ पैसा तिरिसकेर मास्टर आइडी त्यही त्यो भौचरमा लेखिसक्नु भएको छ भने त्यसलाई कसरी सिस्टममा राख्ने भन्ने बारेमा राख्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर तिर्नुहोस्मा क्लिक गर्नुहोस् त्यसको लागि चाहिँ। र त्यो भौचर जुन छ त्यो चाहिँ यहाँनिर तपाईँले कम्प्युटरमा राखिसक्नु भएको छ भने चाहिँ फोटो खिचेर अथवा स्क्यान गरेर राखिसक्नु भएको छ भने चाहिँ ब्राउजमा गएर त्यो भौचरको लोकेसन कहाँ छ, जस्तै डेस्कटपमा राख्नुभएको छ कि कता राख्नुभएको छ त्यसलाई सपोज यो भने यसमा क्लिक गरेर ओपनमा क्लिक गरिदिनु होला। यहाँ आउँछ। त्यसपछि भौचरको नम्बर कति रहेको छ भौचर नम्बर यहाँ राखेर प्रोसिडमा क्लिक गरिदिनु होला। अहिले यहाँ मसँग नभएकोले गर्दाखेरि म यहाँ गइनँ। हामीले गर्नुपर्ने फर्म भर्दाखेरि गर्नुपर्ने भनेको यति नै हो काम। यति गरिसके पछाडि तपाईँको यो टाइम सकिए पछाडि, जस्तै डबल दस्तुरको टाइम भनेको 24 गते सकिन्छ, त्यो सकिए पछाडि तपाईँको डकुमेन्ट रुजु हुन्छ र तपाईँको डकुमेन्ट चाहिँ एप्रुभ भयो भने चाहिँ तपाईँले कार्ड पाउनुहुनेछ, एडमिट कार्ड पछि डाउनलोड गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि त हाम्रो काम सकियो भन्दा हुन्छ। यति गरिसकेर हामीले यो प्रदेश लोकसेवा आयोगको फर्म भर्यो भनेर ढुक्कले बस्दा भयो। आजको भिडियोमा यति नै। कृपया तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।